स्वीकार गरी संस्थाको गरिमामय 30औँ वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
विमला, मलाई ब्रोसर देऊ अलिकति ब्रोसर। ब्रोसर देऊ न ब्रोसर।
काँकरभिट्टा खानेपानीको 30औँ वार्षिक साधारण सभासम्म आइपुग्दा थुप्रै आयामहरू पार गर्दै आएको छ।
8-10 वटा देऊ न, 8-10 वटा।
संस्थाको दिगो विकास र संस्था सञ्चालनमा पारदर्शिता कायम गर्दै खानेपानी क्षेत्रमा नेपालको अग्रणी संस्था बनाउनु र अग्रणी अवस्थामा कायम रहिरहन यस क्षेत्रका उपभोक्ताले यो संस्थालाई पुर्याएको सहयोग गर्व गर्न लायक भएको हामीले महसुस गरेका छौँ। शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। प्रचलित ऐन कानुन, नियम र कार्यविधि अन्तर्गत विधिको शासनद्वारा लोकतान्त्रिक सामाजिक मूल्य मान्यता अन्तर्गत चल्नुपर्दछ। सोही मान्यता अन्तर्गत संस्थालाई समुन्नत बनाउँदै जवाबदेही र पारदर्शिताका साथ अघि बढ्ने लक्ष्य लिएका छौँ। साथै संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्न जिम्मेवारीलाई पृथकीकरण गर्दै अघि बढेका छौँ भने दैनिक रूपमा हुने प्रशासनिक कार्य र प्राविधिक कार्यलाई चुस्त दुरुस्त बनाउन लागि परेको कुरा जानकारी गराउन चाहन्छु। यो संस्था एउटा अत्यन्त महत्त्वपूर्ण सामुदायिक संस्था हो। संस्थामा आइपरेका समस्याहरूको समाधान गर्दै अवसरहरूलाई सदुपयोग गर्ने क्रममा संस्थाले दिगो, सुरक्षित र आधुनिक सेवा दिने दिशामा अघि बढ्न सफल भएको छ। पानी जीवनको सबैभन्दा अपरिहार्य तत्त्व हो। पानी बिना जीवन चल्दै चल्दैन। जीवनको आधारभूत तत्त्व नै पानी भएका कारण हरेक दिन पानीको माग बढिरहेको छ।
सुरुको ताना जान
बढ्दो जनसङ्ख्या र आधुनिक पूर्वाधारहरूले हरेक क्षण पानीको माग बढिरहेको हुन्छ भने संस्थाको स्रोतको सीमा हुने गर्दछ, जसका कारण पानीको माग र पूर्तिलाई सन्तुलन कायम गर्न संस्था निरन्तर लागिरहेको छ।
बुकलेट हो, बुकलेट, बुकलेट। माग्ने पढ्दै आएर
अब म संस्थाले पानीको माग र पूर्तिलाई सन्तुलन मिलाउन गरिरहेका कार्यहरूको व्याख्या गर्ने अनुमति चाहन्छु। काँकरभिट्टा बजार क्षेत्रमा पानीको वैकल्पिक स्रोत नभएका कारण खानेपानीको आवश्यकता टड्कारो भई यो संस्थाको सुरुवात भएको देखिन्छ। यो खानेपानी आयोजनाको सञ्चालन पश्चात काँकरभिट्टा क्षेत्रको विकासले फड्को मारेको देखिन्छ। 2050 सालमा काँकरभिट्टा बजार क्षेत्रका 700 घरधुरीलाई मात्र लक्षित गरी निर्माण भएको यस आयोजनासँग हाल 8500 धारा पुगिसकेका छन् भने धारा जडान कार्य हरेक दिन भइरहेको छ। संस्थाले आफ्नो क्षमता वृद्धिका लागि क्षेत्र विस्तारसँगै आयोजना सुधार विस्तार गर्ने कार्यलाई निरन्तरता दिएको छ।
पढ्ने कि पढ्ने भन्छ फेरि।
दोस्रो साना सहरी खानेपानी आयोजना 2069-71 मार्फत हालको मेचीनगर नगरपालिका वार्ड नम्बर 5 को अँधेरी क्षेत्रमा 450 घनमिटरको ट्याङ्की सहितका अन्य आवश्यक संयन्त्रहरू निर्माण गरी साबिक काँकरभिट्टा गाविसका सम्पूर्ण भूभागमा पानी वितरण सुरु गरिएको थियो। मेचीनगर सहलागानी आयोजना 78 देखि 81 मार्फत हालको मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा सहलागानी आयोजना मार्फत 450 घनमिटरको ट्याङ्की सहितका अन्य संरचनाको निर्माण गरी वार्ड नम्बर 2।